यस वर्षको च्याम्पियन भएको छ कमाने आमा नवज्योति क्लब सिङताम, दावा मोती मोक्तान यसका डाइरेक्टर, उहाँहरूले 372 अङ्क प्राप्त गर्नुभयो। दावा मोती मोक्तान र यो प्रथम पुरस्कार 40,000 रुपियाँको उहाँलाई हामी प्रदान गर्दछौँ। 40,000 रुपियाँको प्रथम पुरस्कार। नेवाज्योति क्लब सिङताम यस वर्षको च्याम्पियन।
नमस्कार दर्शकवृन्द, आज म यहाँ छु गोदुनिसामा। गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजित पाँचौं नाटक प्रतियोगिताको विजेता टोली हामी समक्ष हुनुहुन्छ। उहाँहरूको नाटकको नाम थियो कमाने आमा। नवज्योति सङ्घ सिङतामबाट उहाँहरू हुनुहुन्छ। त आज उपस्थित हुनुहुन्छ, मसँग हुनुहुन्छ यहाँ यस कमाने आमाका निर्देशक श्री दावा मोक्तानज्यू। त उहाँसँग कुराकानी गरौँ। हार्दिक बधाई सर्वप्रथम तपाईँलाई, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
प्रथम त धन्यवाद हाम्रो यहाँ डिटिभी हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, साथै म नमस्कार चढाउँदछु। र आज यहाँ मेरो जुन प्रकारको एउटा प्रतियोगिता भएको थियो, नाटक प्रतियोगिता, र यसमा हाम्रो कमाने आमा यो प्रकारले एउटा छनौट हुँदाखेरि अनि प्रथम स्थानमा छनौट हुँदाखेरि त एकदमै बेसी मात्रामा गर्व लागिरहेको छ है। योभन्दाखेरि ठुलो अर्को गर्वको कुरो के हुनसक्छ र? अनि यहाँको जुन प्रकारको एउटा मेहनत, हाम्रो सम्पूर्ण पात्र पात्राले जुन प्रकारको एउटा गर्नुभएको मेहनत, यसको पनि एउटा ठुलो योगदान छ। अनि किनभने नाटक मात्रै लेखेर मात्रै त हुँदैन, निर्देश मात्रै गरेर भएन, विशेष त्यसलाई एउटा रङ भर्ने कार्य जुन चाहिँ हुन्छ एउटा हाम्रो पात्र पात्राले जुन गरिदिनु भयो, यसमा एकदम खुसी छु, मनबाट भित्रबाट खुसी छु।
अनि उहाँले त तपाईँले सर्वश्रेष्ठ नायिकाको अभिनय होइन, अभिनेत्रीको एवार्ड पनि जित्नुभयो, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ डिएसटिभीलाई अनि यहाँ गोर्खा दुःख निवारक सम्मेलनका सबै सदस्यहरूलाई पनि। यहाँ सिङतामका वरिष्ठ कलाकारहरूसँग सर्वप्रथम मैले पहिलो उहाँहरूसँग सहभागिता लिनु पाएँ, कारण मलाई कमानको कुनै अनुभव थिएन। तर दावा सरज्यूले यस्तो प्रकारले मलाई भिजाउनु भयो कि यसमा यसरी डुब्नुपर्छ, तपाईँले यो प्रकारले गर्नुपर्छ भनेर भन्नुभयो र त्यसलाई अनुसरण गर्दै मैले जति आफ्नोबाट सक्थेँ, आफ्नो कलाकारिता मैले देखाउन सक्थेँ, त्यसमै मैले प्रयास गरेँ। अनि यसमा म एउटा कुरो भन्न चाहन्छु, श्री अनुप त्रिखत्री अनि श्रीमती बिना थापा, उहाँको छत्रछायामा नै मैले यो सब सिकेको हुँ। तर सर्वप्रथम फर्स्ट जिजिनेसमा मैले एउटा निभाउन सकेँ। यहाँ दावा सरको टिमहरू सबलाई नै म धन्यवाद दिन चाहन्छु, कारण उहाँहरूले मलाई बहुत सहयोग गर्नुभयो। अनि उहाँहरू सँगसँगै मैले पनि आफ्नो प्रयास जारी राखेको थिएँ, तर यति मनमा ढुकचुक थियो कि मैले यसलाई पूर्णत रूपमा दिनु सक्छु कि सक्दिनँ। अनि फलाफलको जब यहाँ रिजल्ट भन्दै थियो, मैले आफ्नो टाउको निहुराएर घोप्टिरहेको थिएँ डरले है, तर पाएँ मैले। यसमा मेरो श्रीमानको पनि बहुत सहयोग छ, कारण उहाँले मलाई पुरा सहयोग गर्नुभयो। कारण मैले सिङताम गएर पनि एक रात बसेर त्यहाँ गर्न सकेँ। अनि सिङताममा पनि सबैजनाको प्रेम पाएँ है, आफ्नो घर फिल भयो मलाई। त्यहाँ मैले कुनै प्रकारको म नौलो जग्गाबाट आएको, नौलो ठाउँ आएको भन्ने मलाई लागेन। र यसमा म बहुत बहुत धन्यवाद छु। अनि सम्पूर्ण हेर्नुभएका डिएसटिभीका दर्शकहरूलाई पनि तपाईँले हेर्नु भइदियो, धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि एकपल्ट मेरो
तपाईँलाई एकदमै बधाई छ नि। अनि हाम्रो यहाँ सानो नानी पनि छ होइन, उसले पनि सान्त्वना पुरस्कारको रूपमा उहाँले पनि प्रमाणपत्र पाउनुभएको छ। कस्तो लागिरहेको छ, कस्तो भयो? प्रथमचोटि हो तिम्रो? फर्स्ट टाइम गरेको एक्टिङ, ड्रामा खेलेको फर्स्ट टाइम हो?
हुन्छ।
कस्तो भयो, कस्तो लाग्यो, कस्तो लागिरहेको छ?
राम्रो लागिरहेको छ।
कतिको डर लागेको थियो?
त्यति ज्यादा लागेको थिएन।
अनि एक्टिङ गर्दा चाहिँ कस्तो भयो त? के डायलग तिम्रो त एकदम एउटा फेमस डायलग भइरहेको छ, त्यो डायलग सुनाइदेऊ न।
सुनाइदेऊ न, सुनाइदेऊ न। भाइ त चल्दैन त भन्ने डायलग सुनाइदेऊ न।
भाइ चल्दैन त।
एकदम एक्टिङ गरेर।
भाइ चल्दैन त, हेरेको हेरेकै छ।
त दर्शकवृन्द, हामीसँग उहाँहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, आज त एकदमै खुसी लागिरहेको छ होइन। र हामीले जुन प्रकारले मेहनत गरेर अब यो नाटक या प्रतियोगितामा आएको थियौँ, त्यसको प्रतिफल चाहिँ हामीले प्राप्त गर्न सक्यौँ। धेरै खुसी लागिरहेको छ।
बधाई छ तपाईँहरूलाई नि। तपाईँ के भन्नुहुन्छ?
हजुर नमस्कार। आज त हामी यति साह्रो खुसी छौँ। हामी अब एउटा सर्ट टाइममा पनि हामीले यसरी सफलता प्राप्त गर्न सक्यौँ। यसमा चाहिँ अब श्रेय चाहिँ हाम्रो दावा सरलाई नै हामी जान्छ है। हामी यति साह्रो अब मेहनत गऱ्यौँ यो सर्ट टाइममा पनि, र पनि आज चाहिँ एकदमै एकदमै खुसी छु र हजुरहरू सबैजनालाई नै अब धेरै धेरै धन्यवाद है। फेरि पनि यसरी राम्रो राम्रो नाटकमा गएर हामीले फेरि पनि सफलता हासिल गर्न पाऊँ भन्ने यही फेरि राखेको छु मनमा।
तपाईँहरू सम्पूर्ण टोलीलाई नै यस आज जुन चाहिँ विजेता बन्नुभएकोमा हार्दिक बधाई दिँदछु। आगामी दिनमा पनि अझै राम्रो कामहरू गर्नुहोस्, अझै नाटक गर्नुपर्छ, बढाएर लानुहोस् भन्ने तपाईँहरूलाई सबैलाई शुभेच्छा प्रकट गर्दछु। धन्यवाद।